संस्था स्थापना र हालसम्मको गतिविधिको बारेमा थोरै म बताउन चाहन्छु। हाम्रो यो संस्था चाहिँ 2063 सालमा कम्पनीमा दर्ता भएको छ। त्यसपछि 63 चैत्र 26 गते चाहिँ यो 15 सयको अस्पताल स्वीकृत भएको हो। त्यसपछि फेरि 69 12 26मा चाहिँ 50 सयको अस्पताल सञ्चालन स्वीकृति। र अहिले चाहिँ हामी यो सङ्घीयतामा चाहिँ देश सङ्घीयतामा गइसकेपछिको चाहिँ अलिकति हाम्रो नवीकरण प्रक्रियामा चाहिँ यहाँ डकुमेन्टहरू पेस भइरहेको छ, नवीकरण चाहिँ भएको छैन। यसमा कम्पनी हाम्रो प्रथम सेयर धनी चाहिँ जम्मा हाम्रो 14 जना हुनुहुन्थ्यो। त्यसमा चाहिँ थोरै यो नाम पनि लिन चाहेँ मैले। प्रथम संस्थापक सेयर धनीहरूमा चाहिँ गोविन्द प्रसाद गेवाली, विनोदमान श्रेष्ठ, ईश्वर कुमार श्रेष्ठ, नवीन बन्धु पहाडी, शिव राणा, शिवप्रसाद अधिकारी, टङ्क कुमार श्रेष्ठ, अशोक अधिकारी, अर्जुन भक्त श्रेष्ठ, रामकुमार भण्डारी, विष्णुलाल श्रेष्ठ, विष्णुप्रसाद कोइराला, नारायण कुमार श्रेष्ठ, उमा कुमार ढकाल चाहिँ 14 जनाको चाहिँ हाम्रो संस्थापक सदस्य हुनुहुन्थ्यो। त्यसको चाहिँ अध्यक्षता गर्नुमा हुनुहुन्थ्यो हाम्रो विनोदमान श्रेष्ठ। उहाँ चाहिँ अहिले हाम्रो उहाँ विशेष कार्यक्रमले गर्दाखेरि उहाँ उपस्थित हुन सक्नु भएको छैन। त्यस्तै अब यसलाई चाहिँ केही अब हाम्रो यो चाहिँ अस्पताललाई अलिकति केही उचाइमा लानुपर्छ भनेर डाक्टर मधुकर दाहाल, कृष्ण बहादुर पौडेल, बालकृष्ण नेपाली, बद्री अधिकारी, प्रकाश सापकोटा, डाक्टर रामचन्द्र रिजाल, डाक्टर रामहरि रेग्मी, डाक्टर दिनेश रेग्मी, कृष्णलाल उप्रेती लगायत विज्ञ व्यक्तित्वहरूसँगको पटक पटकको छलफल पश्चात यो अस्पताल सञ्चालनमा रहेको हो। हाल यस अस्पतालमा मेरो अध्यक्षतामा 7 सदस्य काम चलाउ सञ्चालक समिति, जसमध्ये उपाध्यक्ष कृष्णबहादुर पौडेल, सचिव बालकृष्ण नेपाली, कोषाध्यक्ष बद्री अधिकारी, सदस्यहरू खिल प्रसाद धमाला, रामचन्द्र गिरी र शोभा छतकोली रहनुभएको छ। विषय विज्ञ डाक्टर, स्वास्थ्यकर्मी, शिक्षककर्मी, शिक्षक कर्मचारी र सफल व्यवसायीहरूको समूहबाट सञ्चालित यस अस्पतालले 50 शय्याको स्वरूप दिँदै अत्याधुनिक मेसिन र सुविधा सम्पन्नका साथ सञ्चालन गर्ने योजना बनाउँदै आज बृहत विशेषज्ञ सेवासहित औपचारिक सेवा शुभारम्भ गर्दैछौँ। अबका दिनहरूमा यस अस्पताललाई अझ सुविधा सम्पन्न बनाई गुणस्तरीय सेवा प्रदान गर्न यहाँहरूको सधैँ साथ सहयोगको अपेक्षा गर्दै मेरो छोटो मन्तव्य यही अन्त गर्दछु। धन्यवाद।
उत्तर प्रगतिको शुभकामना टक्र्याउँछु। शुभकामना, शुभकामना, उत्तर प्रगतिको शुभकामना, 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 उत्तर प्रगतिको शुभकामना। ओहो, हाम्रो मेयर पनि हुनुहुन्छ है, मैले भने नि है, भने मैले केही बोलिरहनु पर्छ र यस अस्पतालमा कुनै प्रगति गर्नु पर्यो भने, केही सुविधाजनक केही सहयोग गर्नु पर्यो भने मेयर सरलाई चाहिँ मैले मेयर बाबु देखेनौ यो तिमीले भन्नु मिल्दैन। यहाँ मेयरै उपस्थित भएको छ भने त्यसबारेमा मैले केही बोल्नु पर्यो, केही थप्नुपर्छ भने पनि केही सहयोग गर्नु पर्यो मैले भन्नु पर्ला र यसमा केही सहयोग गर्नुपर्नेछ भने हाम्रो मेयरले छाती फुकाएर जहाँबाट पनि पैसा ल्याएर सहयोग गर्नेछ भने पूर्ण आशा र विश्वास छ। र मित्रहरू, मैले अन्यथाको के भन्नु है, बुढो मान्छे र सम्पूर्णले अब यहाँबाट छोटो छोटो भनेर साथीले यही मकान गर्ने हो कुरा क्या, मैले नभने मेयरले दिन्छ पैसा हो, अनि तपाईँ छोटो छोटो भन्नुहुन्छ कहाँ हुन्छ? त्यस कारण म बुढेसकाल हो, अब मैले के गर्न सक्ने अवस्था छैन है। हामीले के भन्यो अब बुढेसकालमा जपौँ हरिलाई, जपौँ हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई गर्ने बेला भयो। हामीले के गर्न सक्ने अवस्था छैन। अब के त
सय काट्नुपर्छ बेला भए।
त्यस कारणले अब विशेषज्ञ डाक्टर साहब आउनुभएको छ। हामी बुढो मान्छे पनि दीर्घायु हुने भयौँ, दीर्घायु हुने भयौँ। त्यस कारणले दीर्घायु भए तापनि अन्तिममा त जानै पर्छ है। पिपलको पात जस्तै झर्न पाए हुन्थ्यो, पिपलको पात जस्तै झर्न पाए हुन्थ्यो, राम राम भन्दा भन्दै मर्न पाए हुन्थ्यो, राम राम भन्दा भन्दै मर्न पाए हुन्थ्यो जस्तो भइसक्यो। त्यस कारणले सम्पूर्ण मित्रहरूलाई मेरो के अनुरोध भन्दाखेरि यहाँले राम्रो कर्म गर्नुभएको छ, राम्रो उ गर्नुभएको छ, म खुसी छु। तर म त बुढेसकाल भयो, तपाईँहरूलाई पनि अनुरोध के भने इमान्दार कर्म गरेर जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ भन्दै म बिदा हुन्छु। ओम शान्ति शान्ति।
काठमाडौँदेखि आउनुहुने सम्पूर्ण विशेषज्ञ डाक्टरहरूको टोली मध्येबाट डाक्टर अञ्जन सिंह कार्कीज्यूलाई शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
आज मलाई अत्यन्तै खुसी लागेको छ। यस ठाउँमा शहीद मेमोरियल हस्पिटलको फेरि नयाँ ढङ्गले, नयाँ सञ्चालक समितिका साथ अलि फरक ढङ्गले गर्ने गरी उहाँहरू आउनुभएको छ। यो चाहिँ मेरो जन्मेको ठाउँ पनि हो। म यहीँ जन्मेँ, यहीँ हुर्केँ, यहीँ बाट ऊ गरेँ, अगाडि बढेँ र यो ठाउँको अलिकति विकास भएको सबै कुराहरू देख्दा आनन्द लाग्छ। कतिपयले चिन्नुहुन्न पनि होला। म चाहिँ हाल टिचिङ अस्पतालमा कार्यरत, म न्युरोसर्जन, कन्सल्ट्यान्ट न्युरोसर्जन हो। अब यस ठाउँमा भोलिका दिनहरूमा न्युरोसर्जरीको सेवा पनि दिन सक्ने अवस्थामा पुगिएला कि भन्ने आश गर्दछु। समय लाग्ला, तर त्यो दिन धेरै नहोस् भन्ने मेरो चाहना छ। र साथै यस ठाउँमा यो प्राइभेट लिमिटेड हस्पिटलको रूपमा अलिकति सर्भिस दिन सकिरहेको अवस्था चाहिँ छैन। अब आजबाट, आजकै मितिबाट अलिक फरक ढङ्गले, अलिक विशेष ढङ्गले विभिन्न सेवा सुविधासहित अगाडि बढ्ने भनेर यो अस्पतालले गरेको छ। यसले चाहिँ अब गाउँ गाउँदेखि यहाँ आउनुहुने जति पनि बिरामीहरू छन्, उहाँहरूलाई सेवा दिन सकोस्। कुनै पनि संस्थाको सबभन्दा पहिलो मोटिभ चाहिँ सेवा गर्नु हो भन्ने मोटिभ लिएर अगाडि बढ्नुभयो भने संस्था र संस्थासँग सम्बन्धित सम्पूर्ण मान्छेहरूको लागि राम्रो हुन्छ भन्ने लाग्छ। र फेरि पनि म यस सञ्चालक समिति र अस्पतालका अन्य कर्मचारी लगायत सम्पूर्णलाई फेरि हार्दिक शुभकामना दिन चाहन्छु र यो सफल रहोस्, यसले अझै अगाडि बढ्दै जाओस् भन्ने कुरा व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धादिङ अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर गगन अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
समग्र रूपमा भन्दाखेरि हाल म धादिङ अस्पतालमा कार्यरत रहेको अवस्था छ। एउटा सरकारी अस्पताल हो र सरकारी अस्पतालले हामीले जे जति सेवाहरू दिइरहेका हुन्छौँ, त्यो कहिलेकाहीँ व्यवस्थित गर्ने क्रममा चाहिँ अलिकति अप्ठ्यारो गाह्रो हुने अवस्थाहरू रहन्छ र यसरी हाम्रो अस्पतालकै छेउमा अर्को एउटा अस्पताल खुल्नु भनेको यसलाई हामीले दुईवटा तरिकाले हेर्न सक्छौँ। यसको पोजिटिभ कुरा पनि होला र यसको नेगेटिभ कुराहरू पनि होला। तर पक्कै पनि पब्लिकको साइडबाट हेर्ने हो भने सेवा चाहिँ बढेकै हुन्छ होइन। र यसरी सेवा दिनको लागि एउटा संस्था स्थापित हुनु भनेको हामी सबै खुसी हुनुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि चाहिँ कम्तीमा हाम्रै धादिङवासीले सेवा पाउनुहुन्छ र कम्तीमा विशेषज्ञ सेवाहरू पाउँदाखेरि चाहिँ एउटा राम्रो रेस्पोन्स हुन्छ जस्तो लाग्छ मलाई। समग्र रूपमा यसरी यहाँ बोलाएर मलाई दुई शब्द दिने मौका दिनुभयो, त्यसको लागि यो टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। र अहिले आउनुभएका सम्पूर्ण विशेषज्ञ चिकित्सकहरूलाई धादिङमा स्वागत पनि भन्न चाहन्छु र तपाईँहरूको सेवाले धादिङवासीले राम्रो स्वास्थ्य सेवा पाउनुहुन्छ भन्ने हिसाबले भन्न चाहन्छु र यही फोरम मार्फत यस अस्पतालको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। यति भन्दा भन्दै हामी प्राइभेट संस्था र सरकारी संस्था मिलेर नै स्वास्थ्य सेवालाई अझै अगाडि बढाउनुपर्छ भन्ने कुरा यही फोरम मार्फत सबैलाई जानकारी पनि गर्न चाहन्छु, निवेदन पनि गर्न चाहन्छु र हाम्रो समन्वय सहकार्य अवश्य पनि रहनेछ र त्यस्ता केही समस्याहरू छन् भने हामी सरकारी अस्पतालको टिम पनि हामी कोर्डिनेसन गर्न तयार छौँ र त्यस्ता हाम्रो केही समस्याहरू भएको अवस्थामा हामी यहाँको टिमसँग पनि कोर्डिनेसन गर्दैछौँ। समग्र रूपमा हामी मिलेर नै अगाडि बढ्नुपर्छ भनेर भन्न चाहन्छु र हामी सबैजना मिलेर यो धादिङवासीहरूलाई राम्रो गुणस्तरीय स्वास्थ्य सेवा दिनुपर्छ र त्यसको लागि पक्कै पनि हाम्रो यस टिममा नेतृत्व गरिरहनुभएका सम्पूर्ण व्यक्तिहरूसँग एउटा राम्रो समन्वय छ भनेर यही फोरम मार्फत भन्न चाहन्छु। समग्र रूपमा उत्तरोत्तर प्रगतिको कामना नै भन्न चाहेँ। धन्यवाद, नमस्कार।
आज धादिङ जिल्लामा स्वास्थ्य क्षेत्रमा एउटा नयाँ आयाम थपिएको छ। हिजोको दिनसम्म एकमात्र सरकारी अस्पतालबाट सेवा पाइरहेको धादिङले अब निजी क्षेत्रको अस्पतालबाट पनि सेवा पाउने अवस्था आइसकेको छ। यसका लागि म शहीद मेमोरियल अस्पताललाई हार्दिक धन्यवाद दिन चाहन्छु र यस अस्पतालले भोलिका दिनमा यहाँ धादिङका जनताहरूलाई अझ उच्चस्तरीय, अझै सर्वसुलभ र प्रभावकारी सेवा दिनेछ भन्ने विश्वास लिएको छु। हुन त हाम्रो सिद्धान्तमै छ, निजी क्षेत्रको व्यवस्थापन सरकारी क्षेत्रको व्यवस्थापनभन्दा चुस्त र दुरुस्त हुन्छ अरे। अब धादिङ जिल्ला अस्पताललाई एउटा चुनौती थपिएको छ। यस शहीद मेमोरियल अस्पतालको व्यवस्थापनलाई हेरेर आफ्नो व्यवस्थापनलाई पनि त्यस्तै चुस्त र दुरुस्त बनाउन सक्नुपर्छ भन्ने उहाँहरूलाई चुनौती थपिएको छ। मलाई लाग्छ भोलिका दिनमा दुईटै अस्पतालले उच्चस्तरीय सेवा दिनेछन् र सरकारको साझेदारको रूपमा रहेको निजी अस्पताललाई सरकारी अस्पतालको सहयोग पक्कै रहनेछ। सरकारको आफ्नै स्वामित्वमा रहेको सरकारी अस्पताललाई निजी अस्पतालको परामर्श सेवा पक्कै प्राप्त हुनेछ र यो दुवैको अवसर धादिङवासी आम समुदायहरूले प्राप्त गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र यसका लागि प्रक्रियागत रूपमा सहयोग गर्नका लागि नीलकण्ठ नगरपालिका हरदम तयार छ। म यस अस्पतालको व्यवस्थापन समितिलाई पनि के अनुरोध गर्न चाहन्छु भने हामी जहिले पनि प्रक्रियाबद्ध भएर अगाडि बढौँ, प्रक्रियामा हामी सामेल हुनैपर्छ। यदि यहाँहरू प्रक्रियाबद्ध भएर अगाडि बढ्नुहुन्छ भने नगरपालिका पनि यहाँलाई सहयोग गर्न तयार छ। त्यसका लागि हामी दुवैले एकअर्कालाई हातेमालो गर्दै अगाडि बढौँ, यही अनुरोध गर्दै अस्पतालको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य मुक्किन्छु। धन्यवाद।
आजदेखि अब राम्रो सेवा पाइने भयो, काठमाडौँ धाउन नपर्ने भयो, दुई चार पैसा खर्च भए पनि आफ्नै जिल्लामा बस्ने भयो। र आज शहीद मेमोरियल हस्पिटलको उद्घाटन हुँदैछ अरे, त्यहाँ ठुल्ठुला डाक्टरहरू आउनुहुन्छ अरे भनेर धेरै दिनदेखि वेटिङ गरेर बसिरहनु भएका यहाँ बिरामीको रूपमा जो आउनु भएको छ उहाँ आदरणीय बुवा मुवाहरू र पत्रकार मित्रहरू, अन्य आदरणीय व्यक्तित्वहरू, सर्वप्रथम म यस शहीद मेमोरियल अस्पतालको स्थापना 18 वर्ष अगाडि भएको भए तापनि, विभिन्न चरणमा उद्घाटनहरू भएको भए तापनि सायद शहीद मेमोरियल अस्पतालको यो अन्तिम उद्घाटन होला जस्तो मलाई लाग्छ, सुरुवात होला जस्तो मलाई लाग्छ। न कि घर फेर्दैमा फेरि हामी उद्घाटन गरिरहँदैनौँ। र यसले अबको रूपमा मलाई लाग्छ, विश्वास छ, अहिलेको पहिलाको टिम अलि सानो स्केलमा थियो, अहिलेको टिम ठुलो स्केलमा, र अब यसलाई बृहत रूपमा धादिङमा पर्ने 100% त नभनौँ, काठमाडौँबाट पनि विभिन्न देशमा लैजानुपर्छ भनेदेखि केही नभए नि 80% सेवा दिन सक्छौँ। त्यो विशेषज्ञ टोलीसहित हामीसित छ र अब हामी धादिङ जिल्लावासीहरूलाई अथवा यो भेगका मान्छेहरूलाई सेवा सुविधा दिन सक्छौँ भन्ने हिम्मतका साथ तपाईँहरूले जुन यो शहीद मेमोरियल अस्पताल सुविधा सम्पन्न बनाउन खोज्दै हुनुहुन्छ, मलाई विश्वास छ यो टिमले यहाँका जनताको इच्छा आकाङ्क्षा अनुसारको सेवा सुविधा दिन सक्नुहुनेछ भन्ने मलाई विश्वास छ र म तपाईँहरूलाई शुभकामना या बधाई पनि दिन चाहन्छु। मैले दुई तिनवटा कुराहरू भन्छु। एउटा कुरो, डाक्टर अञ्जन कार्की यही हावापानी ओह्राली उकाली चौतारी भन्नेमा हुर्केको एकजना डाक्टर साहब हुनुहुन्छ। उहाँले नेतृत्व गरेको टिम अहिले आइरहनु भएको छ। मलाई विश्वास छ मान्छेलाई सबैभन्दा बढी माया भने आफ्नो मातृभूमिको हुन्छ र हामी सबैले गौरव पनि गर्छौँ। डाक्टर अञ्जन कार्कीकै नेतृत्वमा आइसकेपछि भोलि सेवा सुविधामा कतै कन्जुसाइ हुँदैन। डाक्टर बिरामीले आवश्यक परेको बेलामा यो विशेषज्ञ टोली आउनुहुनेछ भन्ने मलाई विश्वास छ, न कि उद्घाटनको दिनमा मात्रै होइन। अलिकति खरै कुरो गरेँ मैले। भोलिका दिनहरूमा हामीले अनुभूति गर्न पाउने गरेर तपाईँहरू आउनुहुनेछ। होइन भने अरू डाक्टर साहबले भन्दा पनि है हाम्रो माथिल्लो बजारको कार्कीको छोरो डाक्टर साहबले भनेर गइहाल्यो, खै अझ त भेटै हुँदैन भन्ने वातावरण सिर्जना हुँदैन। त्यो मेरो विश्वास हो, नम्बर 1। नम्बर 2, मलाई कृष्ण पौडेलजीले भन्नुभयो, निर्देशन मैले होइन, मैले सुझावका रूपमा केही कुराहरू भन्छु। एउटा कुरो के हो भने पहिला डाक्टर साहबहरूको यहाँ पक्कै आज नाउँ राख्नु पर्थ्यो र डेटसहित नाउँ राख्नु, विकली कति दिन आउने हो। एकजना डाक्टरसित जचाइरहँदाखेरि अर्कोजना डाक्टर फेर्न चाहँदैन। त्यो डाक्टरले फलानु फलानु मितिमा यो फलानु डाक्टर आउने, यो विशेषज्ञको डाक्टर आउने भनेपछि अनि त्यो बारमा मान्छेले अहिलेदेखि टिकट बुक गरेर राखेको हुन्छ। प्लिज मेरो सुझावको रूपमा त्यही पढेको भए तापनि, पढ्न त एउटै विषय पनि त हो नि, न्युरोको एउटै हुन्छ। उपेन्द्र चाहिँ देवकोटाले पढे पनि न्युरो नै हो, डाक्टर अञ्जन सिंह कार्कीले पढे न्युरो नै हो, होइन? त्यस कारणले त्यो एउटा नाम लिस्ट यहाँ बसोस्, जो सदाको लागि होस्। सानातिना मनमुटावका कारणले भोलि तपाईँहरूले हात नझिक्दिन पनि म तपाईँ कन्सल्टेन्ट टिमहरूलाई अनुरोध गर्छु। त्यो भयो भने विश्वास घट्न सक्छ, एउटा कुरो। दोस्रो कुरो, हाम्रो हिजो मैले दोष दिन खोजेको होइन, हाम्रो हिजो जुन 32 सालमा सदरमुकाम यहाँ सर्दाखेरि त्यो बेलाको सदरमुकाम सारिरहँदाखेरि विज्ञ टोलीहरूको कारणले, को को विज्ञ हुनुहुन्थ्यो मलाई थाहा छैन, हाम्रो बिना प्लानिङ धादिङ बेसी सदरमुकाम सारेको कारणले गर्दाखेरि स्पेस हाम्रो अत्यन्त कम छ। यही सदरमुकामका घरहरू यो डाँडा पाखा राखेर यो बजार चाहिँ खाली राखिदिएको भए अहिले हामीले पैसा भएर इच्छा लागे अनुसार पनि काम गर्न पाइरहेका छैनौँ। तन्काउन मिल्दो रहन्छ। अहिले तन्काउनु भयो भने 2-4 दिन बसेर तन्काउँ भन्नुहुन्थ्यो, अब गर्नुहुन्छ के? यो त के भने जत्रो छ यसो टालाटुली बटुली कति राम्ररी पुतली भने जस्तो सानै भए पनि जे जस्तो आफूसित औकात छ त्यसमा अलिकति सुन्दरता थप्ने काम मात्रै हामीले सुरुवात गरेका छौँ। त्यसैले हामी स्पेस सानो छ, हाम्रो आवश्यकताहरू बढी बढ्दै गएको छ। अब हामीले फेरि स्पेस बढाउन जाउँ, यसलाई पुरा प्लानिङमा लैजाउँ भनेर त्यो सम्भावना कुरो छैन। तर अहिले तपाईँ हामी बसेर जे जसरी हिजो हामीले अहिले हिजो 32 सालमा जुन यो सदरमुकाम सार्दा बिना प्लानिङ सारियो भनेर अहिले फोन के अरे हामीले कुरो गरिरहेका छौँ, त्यो इस्यु उठाइरहेका छौँ भनेदेखि अब 20 वर्षपछि 30 वर्षपछि अहिलेको प्लानर त हामी हो नि यहाँको त। भोलि हाम्रा भविष्यका पुस्ताले पनि त्यो बेलामा चाहिँ यस्तो गर्दै भए हुन्थ्यो, यस्तो भए हुन्थ्यो भन्ने ठाउँ नराखिकन जे जति छ सही सदुपयोग गरौँ। तेस्रो कुरो के हो त भन्दाखेरि अब मलाई ढुक्क छ, मलाई विश्वास छ, अब शहीद मेमोरियल अस्पताल र धादिङ अस्पतालको बिचमा कोअर्डिनेसन हुन जरुरी छ। त्यहाँ नभएको अपरेसन यहाँ होस्, यहाँ नभएको अपरेसन त्यहाँ होस्, न कि यहाँका बिरामीले हेलिकप्टर रिजर्भ गरेर काठमाडौँ जान सक्ने परिस्थिति नहोस्। अहिले धादिङ अस्पतालमा केही अपरेसनहरू भएको छ, हामीले सुख पाएको छौँ। डाक्टर गगन अधिकारी आइसकेपछि पनि एक्टिभली लाग्नु भएको छ। सीमित साधन र स्रोत प्रदेश अन्तर्गत होइन, त्यो त हामीले जतिमा छ त्यतिमा रमाउने हो, धेरै खोजेर कल्पना गरेर मात्रै पनि हुँदैन। भनेपछि हामी नजिक नजिक छौँ, अस्पताल धेरै भयो भनेर बिरामी कम हुने होइन। मैले जहिले पनि एउटा उदाहरण दिने गरेको छु। धादिङ बेसीमा हिजो यत्रो खाली फाँटे फाँट थियो, हामी बच्चा हुँदाखेरि त्यहाँ धुवाकोटेको एउटा पसल थियो। त्यो धुवाकोटेको पसलमा दिनमा 50 रुपियाँ बिक्री हुँदैन थियो, अहिले घरै पछि पसल छ, लाखौँ लाख बिक्री भएको छ। तपाईँले कसले सेवा दिन सक्नुहुन्छ भन्नेमा प्रश्न हो। अब अहिले हाम्रो इडीले भने जस्तो अब गगन मेसुलाई चाहिँ एउटा च्यालेन्ज थपिएको छ। त्यहाँको सुविधा र यहाँको सुविधामा फरक हुनुपर्छ, कम्पिटिसन हुनुपर्छ, अनि मात्रै जनताले सुविधा पाउँछन्। त्यहाँ एउटा ब्लड चेक गर्न 3 घन्टा लाग्ने, यहाँ 5 मिनटमा भयो भने मान्छेलाई त उपचार चाहिएको छ, पैसाको कुरो होइन। 2-5 हजार 8-10 हजार जो पनि खर्च गर्न सक्छन्, नभए चोके ढ्याके गरेर पनि गर्न सक्छन्। त्यहाँ जाँदा सरकारले घोषणा गरेको चाहिँ 98वटा औषधि नपाउने, त्यो बेग्लै राख्नु पर्यो डाक्टर साहब, त्यो दिनै पर्छ। दिन सक्नु भएन भने हामीलाई भन्नुहोस्, हामी आवाज उठाउँछौँ, कहाँ गएर समाउनु पर्ने हामी समाउँछौँ। अनि ती फार्मेसी राखेर अनि उतापट्टि चाहिँ नहुने यतापट्टि हुने, त्यो बेग्लै हुनु पर्यो 98वटा चाहिँ। अनि यतापट्टि चाहिँ उतापट्टि किनभने जनता भ्रममा परेका छन् होइन। भनेपछि तपाईँले के गर्नु पर्यो, होइन शहीद मेमोरियलमा भन्दा त अहिले त अस्पताल धेरै राम्रो भएको नि भनेर जनता उता जाने वातावरण सिर्जना गर्नु पर्यो। होइन, अस्पताल गयो कुर्दा कुर्दा हैरान हुन्छन्, बरु यतापट्टि गयो 2 रुपियाँ बढी बढी खर्च होला। प्राइभेट भनेपछि यो नाफामूलक पनि हो, यो सेवामूलक पनि हो, यसलाई दुइटै भन्न मिल्छ होइन। भनेपछि होइन बरु चाहिँ शहीदपट्टि जाऊँ न, त्यहाँ छिटो छिटो हुन्छ। अस्ति फलानाको त ठ्याक्कै विषय भयो नि, त्यहाँ जाने बित्तिकै डाक्टर साहबहरू के छ कसो छ, ल हजुर भनिदिने, यसो सुमसुमे पनि 50% हुँदो रहेछ। मैले के अर्थमा भन्न खोजेँ भने सबैभन्दा हाम्रो धादिङ जिल्लाको सम्झाइदिने ठाउँ भनेको जेल, जेलभन्दा नि अन्डरग्राउन्ड तल हस्पिटल। हेर्नु न, हिजोको प्लानरहरूले एउटा सिडिओको कारणले, म उनको नाम लिएर अपवित्र हुन चाहन्न। त्यो हस्पिटल त कहाँ बस्नु पर्थ्यो भन्दाखेरि उहाँ माथि त्यो जिल्ला प्रशासनको डाँडामा बस्नु पर्थ्यो, अल्छी ब्यारेकमा बस्नु पर्थ्यो, नभएपछि त्यो माथि अल्छी डाँडाको चौतारातिर बस्नु पर्थ्यो पहिलाको भएतिर। त्यो बेला जति पनि जग्गा गर्नुहुन्थ्यो, त्यो बेलाका प्लानले गर्दा अहिले दुःख पाएका छौँ।
होइन? त्यस कारणले त्यसैले गर्दाखेरि यहाँबाट पनि एउटा त्यो किसिमको वातावरण हुनु पर्यो। हुन त मैले डाक्टर साहबहरूलाई धेरै सिकाउने होइन, हामी पनि कतिचोटि गयौँ यसो गरेर मुस्कुराएर केही हुँदैन, ढुक्क हुनुहोस् भनेपछि आनन्द हुन्छ। डाक्टर भने त भगवान् हो नि त, गइसके मान्छेले बचाउने फेरि धरती देखाउने भने हामी सक्छौँ त, त्यो होस्। र यसमा मैले नगरपालिकाको जुन विभिन्न दाइले जे भने पनि मैले गर्नुपर्ने सहयोग गर्छु, वातावरण तयार गर्ने काम स्थानीय सरकार हो। मैले योभन्दा बढी केही बोल्न, यति दिन्छु उति दिन्छु भन्ने नि मिलेन होइन। अस्पताललाई भयो एउटा कुरो हुन्थ्यो, यसमा मिल्दैन। वातावरण तयार गरिदिने काम हामीले हो। त्यो वातावरण तयार गर्नको लागि भोलि म नगर प्रमुख हुन्छु मात्रै होइन, नगर प्रमुख नभए पनि यहाँको नागरिक त हुन्छु नि म, त्यो त कसैले हर्न सक्दैन नि मलाई। त्यस कारणले यसलाई वातावरण गरौँ र सबैलाई चाहिँ यस्तो वातावरण सिर्जना गरिदिनुहोस्। अस्पताल र शहीद मेमोरियलमा जता गए नि हुन्छ, ठिक छ, हाइवेतिरको अलग कुरो हो। यसमा जति पनि बिरामीहरू यहाँदेखि लिएर तिब्लिङको लिम्चुसम्मका बिरामीहरू यहाँ आउँछ आज। र डाक्टर साहबहरूलाई मैले एउटा अनुरोध गर्छु कि तपाईँको नाउँको भरमा पर्छ है, कुन डाक्टरले हेर्दैछ। जस्तो अहिले मैले प्रशंसा गरेँ होइन, अस्ति मेरो यहाँ एकजना बिरामी एक्सिडेन्ट पर्नुभयो, हाम्रो यो माथि 2 नम्बर वार्डको। एक्सिडेन्ट पर्ने बित्तिकै मैले डाक्टर पाण्डेलाई फोन गरेँ, के पाण्डे, चक्र पाण्डेलाई फोन गरेँ। अनि डाक्टर साहब तपाईँ कहाँ ग्रान्डीमा हो भनेर सोधेँ मैले। मैले ग्रान्डी छोडिसकेँ, अहिले म त यो लाजिमपाटमा छु भनेर लोकेसन पठाइदिनु भयो, मैले त्यहाँ लिएर गएँ। मलाई ग्रान्डी ठुलो कुरो होइन नि, त्यो घर ठुलोले जाने हो र डाक्टर चक्र पाण्डे त्यहाँ हुनुहुन्छ भनेर पो जाने हो त। मलाई त्यो विश्वास हो, अरूलाई के के विश्वास छ त आयो। अनि उहाँ कहाँ लिएर गएँ, अनि उहाँले एउटा कुरो गरिदिनु भयो, खुट्टो अब यो केही समय 3-4 ठाउँ भाँचिएको रहेछ होइन, 3-4 ठाउँ भाँचिएको रहेछ। अनि म तत्काल अपरेसनमा हालिहाल्नु पऱ्यो भन्नुभयो, म आफू पनि गएँ। अलि पछि गऱ्यो हुँदैन डाक्टर साहब भनेर मैले सोधेँ। अनि अलि पछि गरेपछि स्वेलिङ हुन्छ, स्वेलिङ भएपछि 1-2 दिन त्यो स्वेलिङ नघटिकन अपरेसन गर्न मिल्दैन। स्वेलिङ नहुँदैखेरि अपरेसन गऱ्यो भने छिटो राम्रो हुन्छ, किन बढी खर्च लाउनु भनेपछि मेरो मन छोयो। उहाँको उद्देश्य धेरै दिनपछि 2-4 दिनपछि राखेर गर्दा त त्यहाँको 2-4 रुपियाँ बढी प्लस पोइन्ट हुन्थ्यो होला नि, तर उहाँले त्यो भन्नु भएन, अत्यन्त सेवाको भावनाले मात्रै गर्नुभयो। त्यस कारण तपाईँहरू भनेको हाम्रो भगवान् हो, पुनर्जन्म दिने भनेको तपाईँहरू हो। र जो विशेषज्ञ टोली आउँदा यङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ होइन, यत्तिका मान्छे आएपछि र टक्क बस्दिएपछि तपाईँले टाइम दिएपछि कमसेकम 80% समस्या समाधान यहाँ हुने वातावरण सिर्जना गर्नुहोस्। सानातिना अपरेसनदेखि मलाई एउटा कुरो लागेर विहिँदा सबै कुरो ठिक छ, सानोलाई म्यानेज गर्नु भएको छ। मैले सार्वजनिक रूपमा अनुरोध गरेँ, निःशुल्क पनि होइन, यो पछाडिपट्टि जग्गा अलिकति तपाईँले थपिदिनु भयो भनेदेखि यसलाई बनाउने काम चाहिँ व्यवस्थापन समितिको हो, अझै यसले स्पेस पाउँथ्यो र तपाईँको त भरे ओक्लिने बित्तिकै त्यतैपट्टि बेडमा त्यस्तो नहोस्, योभन्दा राम्रो के हुन्छ, निःशुल्कै दिए जस्तो हुन्छ। यो शहीद मेमोरियललाई पनि त्यो पनि मैले अनुरोध गरेँ। दाजुभाइको कुरो भइसकेको छ, हुँदैन त बाबु सल्लाह गरौँ न भन्नुभएको छ। उहाँको चाहिँ समाजसेवी यहाँको प्रतिष्ठित मान्छे हो। ऊ मैले उतापट्टि बसेर देख्ने बित्तिकै म त प्राविधिक कारणले उहाँको छोरो सानोको मान्छे यतापट्टि ल्याएर राखेँ। यस जुन सम्मान छ, तपाईँ घर अगाडि बसेको छ होइन, त्यस कारणले तपाईँले 2 पैसा लिएरै दिने हो, निःशुल्क दिनुहोस् भने पनि छैन, यति स्पेस थपिदिनुहोस्। र विशेष गरेर 3 चिजसित हामी कोअर्डिनेसन गरौँ, एउटा अस्पतालसित र शहीद मेमोरियल र हामी यहाँका समाजसेवी र स्थानीय सरकारसित बसेर हामीले गर्न पर्यो भनेदेखि धेरै हाम्रा 2-4 पैसा पनि यहीँ खर्च हुन्छन्, यहीँकाले सेवा सुविधा नि पाउनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। र जो अहिले विष्णुलाल श्रेष्ठको नेतृत्वमा भएको टिम छ, केही गरौँ भन्ने भावना छ। हुन त यो दर्ता गर्दाखेरि सेवामूलक होइन, नाफामूलकै हो, तर उहाँको भावना चाहिँ के छ भनेदेखि नाफामूलक होइन, हामी सेवामूलकमा चाहिँ परिणत गर्छौँ भनेर उहाँहरू लाग्नु भएको छ। यो चाहिँ हाम्रो अत्यन्त पोजिटिभ पक्ष हो। होइन, यत्रो टिम हुँदाखेरि पनि अब तपाईँहरूले सञ्चालन गर्न सक्नु भएन लोकलले भने तपाईँहरूप्रति विश्वास पनि हट्छ है फेरि समाजको। के हातै हाल्न हुँदैन थियो, अब तपाईँहरूले पनि सक्नु भएन भने चाहिँ गर्ने चाहिँ कसले त, टिम मात्रै फेर्दा हुन्छ र। मलाई विश्वास छ तपाईँहरूले यो सम्पन्न गर्नुहुन्छ, हरेक जनताको मन बस्नु पुग्न सक्नुहुन्छ। अब मलेखुरा हाइवेका मान्छे नि होइन, अहिले त धादिङदेखि राम्रो हुन्छ।
भन्ने वातावरण सिर्जना भएको छ। अनि अर्को कुरो मलाई भन्ने मन लाग्यो, हेर्नुहोस् है, त्यो कस्तो हुँदो रहेछ भने अहिले कलङ्कीबाट कलङ्की होइन, यहीँ नैकापबाट उता हेर्ने हो भने यता सामाकोशीसम्म, उता जावलाखेलसम्म जम्मै हस्पिटलहरू चाहिँ यो भेग बसेको छ। किन बसेको छ भन्दा देशको सबैभन्दा ठुलो हाइवे भने धादिङमा पर्ने, सबैभन्दा बढी एक्सिडेन्ट भनेको धादिङमा हुने, अनि यहाँ सबै अस्पतालहरूको एकवटा दुईवटा एम्बुलेन्स स्ट्यान्ड बाई छ, हो, स्ट्यान्ड बाई छ। अनि अर्को कुरो के छ भने त्यो एम्बुलेन्स ड्राइभरलाई शुद्ध सबै हस्पिटलहरूले, भेषराजजीलाई थाहा होला, त्यो काम हस्पिटलबाट दिनु भएन डाक्टर साहब। अनि सबै तैँले त्यहाँ हुने बित्तिकै म कहाँ ल्याइदिएँ तँलाई यति कमिसन भने, त्यो ओपन कुराहरू। अनि यहाँबाट चाहिँ डाक्टर साहबले फलाना ठाउँमा रेफर गरिदिनुहुन्छ, उसले प्राइभेटमा अन्त पुर्याइदिइसकेको हुन्छ। यो रोग हटाउनु पर्छ, कसलाई नाफा नोक्सानसित कुरो छैन। मेरो भनाइको तात्पर्य के हो त भने अब हाइवेमा 900 भन्दा उँधोको बिरामीहरू यहाँ हामीले सेवा गर्न सक्छौँ कि सक्दैनौँ? त्यो हाइवेको एक्सिडेन्ट यहाँ गर्न सक्छौँ कि सक्दैनौँ? यहाँ त 25 मिनटमा त हामी यहाँ आइहाल्छौँ मलेखुबाट। काठमाडौँको त्यो जाम अहिले जाम खुलिसकेको छैन, जाम र त्यो खराब बाटोको कारणले भन्दा यहाँ आउन सजिलो हुन्छ। त्यो सम्मको सोच यो व्यवस्थापन समितिले राख्न पर्यो। त्यो अनुसारको पोलिसीहरू र त्यो अनुसारको मेन पावरहरू तपाईँले तयार गर्नुहोस् र म एज अ प्रमुखको हैसियतले मैले गर्नुपर्ने के कति छ सुझाव गरौँ। अहिले भाषणकै बेला धेरै कुरो गर्नुभन्दा नि अरू व्यवस्थापन समितिको मिटिङहरू बस्दाखेरि बसेर सरसल्लाह गरौँला। म सदस्य नभए नि आमन्त्रित रूपमा नै आएर सल्लाह सुझाव दिने काम गर्छु, किनभने मेयर मात्रै नभएर यहाँको नागरिकको हिसाबले पनि यो म बुढेसकालमा पनि अस्पतालमा आएर उपचार गर्नुपर्ने भएको कारणले अहिलेदेखि वातावरण त बनाउँदै जानु पर्यो। मैले यति कुराहरू राखेँ। अझ पुनः एकपटक शहीद मेमोरियल अस्पतालको जुन आज उद्घाटन भएको छ र सबै टिम आउनु भएको छ, यसलाई शुभकामना दिन चाहन्छु। तपाईँ हामीलाई पनि बधाई हो, किनभने हामीले सुविधा पाउने हो नि, हामी सबैलाई बधाई पनि छ र यसले निरन्तरता पाओस् र जिल्लाको एउटा नमुनाको रूपमा चाहिँ अहिले त धादिङ अस्पताल र शहीद मेमोरियल भएपछि कतै जानु पर्दैन भन्ने कुरो चाहिँ सबै म्यासेज दिन सकौँ। एक आपसमा इगोको कारणले होइन, तँभन्दा कम इन्टरनल इगो लिनुपर्छ, कम्पिटिसन गर्नुपर्छ जनतालाई सुविधा दिने कुरोमा। जनता चाहिँ कता जाउँ कता जाउँ, यता पनि राम्रो छ उता पनि राम्रो छ भन्ने वातावरण सिर्जना गर्नुहुनेछ भन्ने विश्वासका साथ र जुन टिम आउनु भएको छ यो नगरपालिकाभित्र विशेष गरी तपाईँहरूलाई स्वागत पनि छ र तपाईँको सेवा निरन्तरता रहोस् र हामीले सुविधा पाउने नै छौँ भन्ने मेरो आफ्ना धारणा राख्दै आयोजक कमिटीले यो अवसर दिनुभयो। आयोजक कमिटीलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। जय शहीद मेमोरियल।
डाक्टर नारायण के अरे अञ्जन सिंह कार्कीको नेतृत्वमा रहनुभएका विशेषज्ञ डाक्टर साहबहरू, यहाँ उपस्थित पत्रकार मित्रहरू र बिरामी आमा बुवा, दाजुभाइ दिदीबहिनी, सञ्चालक समितिका पदाधिकारी, कर्मचारी, सदस्य सबैमा पुनः यस हाम्रो उद्घाटन कार्यक्रम चाहिँ भव्य र सभ्यताका साथ सम्पन्न भएको छ र यहाँ सबैलाई हार्दिक बधाई दिँदै अब बिरामीको चाहिँ उपचार सेवामा हामी लाग्नेछौँ र यो अब